एभ्रिवान, नमस्ते, सेवारो, welcome back to my YouTube channel. यो मेरो च्यानलमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने, भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, सब्सक्राइब पनि गरिदिनु होला अनि धेरैभन्दा धेरै मेरो भिडियो सेयर पनि गरिदिनु होला। म चाहिँ आज इलामको बुक्वा भन्ने ठाउँमा चाहिँ लिची खान जाँदैछु, लिची बगानतिर है। पोहोर पनि गएको थिएँ तर सकिएको टाइममा मात्र पुगेर खासै खान पाइएन। अब यो चोटि चाहिँ कस्तो छ कि छैन यो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। म मात्र नभएर मेरो मम्मी पास्टरदेखि आउनुभएको छ। मेरो मम्मी र म दुईजना हामी लिची खान जाँदैछौँ अनि तपाईँहरूलाई पनि देखाउनेछौँ कस्तो छ बगानमा लिची है। एकदम धेरै बगानै बगान छ माथि बुक्वातिर चाहिँ। हामी चाहिँ हिँड्न लागेको अनि मेरो मम्मीलाई पनि हेलमेट, मेरो हेलमेट पुरानो लगाइदिएको छु किनभने टाउको दुख्छ भनेर क्या। अहिले यतिखेर दिउँसोको 11 बजिसकेको छ है, 11 बज्यो कि 11:30 नै भइसक्यो है। दिउँसो छ, घाम छ, त्यही भएर हामी चाहिँ हेलमेट दुईजनाले ओढेर जाँदैछौँ। ल यतिखेर चाहिँ हामी कहाँ पुग्यौँ भने बेलडाङ्गी आइपुगिसकेको छौँ। हाम्रो आमाको हेलमेट बिग्रियो अरे के, अनि त्यही भएर।
कोही अनि फुङ्नाङ्गमाले ngambu।
लिची खान आइपुगेको हामी। यहाँ हेरौँ न यस्तो बजार।
कत्रो कत्रो लिची नि।
लिची नै लिची, लिची नै लिची है। आमामामा। यो चाहिँ कहाँ लानलाई? काठमाडौँ? ए
के हो?
आमामामा, लिची त
ए यो काठमाडौँ, उता काठमाडौँ लाने हो।
कति किलो हाल्यो त?
झन्डै सकिएको रहेछ क्या, आजै आज अन्तिम होला। ए लु यता चाहिँ ठुल्ठुलो छ। आज चाहिँ सबै सकिने हो टिपेर?
कहाँ सकिन्छ
ए भोलि चाहिँ सक्छ? ए लु अब भोलिदेखि नआउँदा नि हुने रहेछ होइन।
हामी यसो खाना नै आएको थियौँ।
भिडियो बनाउँछु। यता चाहिँ यसरी छ है लु लिची। बजार लाग्दो रहेछ नि त बजार।
दिनु।
क्युआर हो होइन, उहाँ बहिनी उर्मिला, उर्मिला, तपाईँले सस्तो त झन् 45देखि 4000।
हजुर।
लिएको।
आज चाहिँ यहाँनिर सकिनु लागेको छ लिची। आज र भोलिमा चाहिँ अन्तिम अरे। बजार आउनु भएको छ, बजार लिची बगानभित्र लिची सबै टिपिसक्नु भएको रहेछ, सबै सकिनु लागेको छ। राम्रो राम्रो झरेको नि राम्रो रहेछ क्या। यो चाहिँ सबै काठमाडौँ जानु आँटेको अरे नि त।
3 किलो। दिनुभयो बाबुलाई?
2 किलो भयो? 2 किलो भयो नि। कहिले आउँछ पालो? अनि पात धेरै राखेपछि
त्यही त हो।
खानुलाई
मेरो चाहिँ पालो आएन नि, म पनि एकछिन ड्याममै बस्छु होला। ए दाइ एकैछिन म पनि यहाँ साइडमा बस्छु, मेरो पनि पालो आएकै छैन। आइ थाकेँ।
म त व्यापारी नै भइसक्यो, काहीँ नभएको।
तपाईँहरू सक्कले व्यापारी त हुनुभयो त।
म व्यापारी चाहिँ होइन।
तपाईँ चाहिँ के तपाईँको ठुलो झरेको देखिहाल्यो नि यहाँ।
तपाईँहरूलाई झन् झारसँगै जोखेर चाहिँ तपाईँहरूलाई
ल यो चाहिँ हामीले घरमा लाने।
जे जे हालेर 5 किलो पुऱ्याउनु, जे जे हाल्नु मन लाग्छ त्यो मान्छे हाले नि हुन्छ।
यताबाट तपाईँको डढालो
मेरो
उयो आदेलको छोरा छोरी
सबै
होइन, उहाँलाई 2 केजी।
नाम्जा के उस्याङ नि हो कि जब जब
मैले 5 भनेर बनाएर
पानी आउँदैन यो लाभ। पर्छ नि, पर्नु त यो अब जोत्नु पर्यो, मल लाउनु पर्यो, दबाई हान्नु पर्यो, तर त्यो धान खेती जस्तै साह्रो चाहिँ पर्दैन।
फेरि यहाँ अलिक सुक्खा सुक्खा खालको ठाउँ छ हैन, सुक्खा ठाउँ छ।
पर्छ त, अहिले पनि पर्छ त। अब यो झारेपछि यसलाई फेरि बनाउनु पर्छ, छोरछार गरेर तिनीले बनाएर मल सर्नु पर्यो, जोत्नु पर्यो, हाँगा भाँच्नु पर्छ त। त कहाँ सजिलो, पाक्नु पस्दैन नि। मजाले भाँच्नु पर्यो नि। अनि सानोहरू काटिदिनु पर्यो। यो यिनीहरू अब सब पन्साउनु पर्छ।
यो त जान्छ नि भाइ, फेरि म थामिदिन्छु, थाम्छु भन्नुहुन्छ। भाइरल हुन्छ होला भोलि।
भाइरल हुनु पर्यो नि त अनि। बुक्पाको लिची मात्र कति हेरोस् त, लिचीवालाहरू पनि लिचीको धनीहरू नि हेराउनु परेन। यति ह्यान्डसम ह्यान्डसमहरूले रोपेको रहेछ, झारेको रहेछ, त्यही भएर मिठो भएको रहेछ भन्छ।
यति भनिदिनु, 2-3 केजी यस्तो भन्छ थाप्दिनु मन लागिहाल्छ।
लु त नि म थाप्छु कि भोलि डोको ल्याऊ म पनि, कि भोलि डोको ल्याएर आउँछु म पनि।
3-4 केजी दिइसक्थेँ क्या दिदी तपाईँलाई।
अब के भएको भए? दिदी नभएको भए? अनि दिदीलाई झन् माया गरेर दिनु पर्यो नि।
नानी नछिनाउ त्यो।
यता चाहिँ आमा लिचीको साउनी हुनुहुन्छ।
साउनी त होइन है, म त
ए होइन होला नि।
होइन है।
अनि यहीँ बेच्नलाई यत्रो बाल्टीमा बोरामा राख्नु भएको छ।
यहाँ एक बाल्टी छ, यहाँ एक बोरा छ, यहाँ बोट छ,
अनि यत्रो छ है। तर भोलिदेखि त हुँदैन भन्नुभयो है, कि भोलि टिपिसक्नुहुन्छ सबै?
सक्छ होला।
ए त्यही त, नत्र आउनेलाई दुःख हुन्छ नि त। पोहोर पनि हामी आउँदा थिएन। यता हाम्रो आमा पनि अगाएर बसिराख्नु भएको छ।
भोलि पर्सि जान्छु भन्दा थियो।
यो चाहिँ सबै यो चाहिँ छानेर खाने बजार हुनुहुन्छ, बजार। अहिले के थाहा सबै थिएन। हामीले चाहिँ लिची खाइसक्यो अरे, अब चाहिँ हामी फर्किन लाग्यौँ है त। कस्तो लाग्यो आमा? के त लाभ जग्गा लिची जानु साह्रैको जानु महत्त्वलाई।